नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नेताहरुको निर्वाचन लक्षित दौडधुप तीव्र। कर्णाली प्रदेशमा गठबन्धनबाट उम्मेद्वार बन्न होडबाजी। निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रन कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। भन्छन्, गणेउला जस्तो पछि हट्ने होइन, डस्न तयार हुनु। तेह्रथुमको आठराई गाउँपालिकामा विद्युत विस्तारका नाममा 38.5 करोड खर्च। 4 वर्षसम्म बिजुली नबलेपछि उपभोक्ताद्वारा अख्तियारमा उजुरी। र सुदूरपश्चिममा गौरा पर्वको रौनक। आज मुख्य दिन दुर्वाष्टमी हर्षोल्लासका साथ मनाइँदै काठमाडौँको टुडीखेलमा पनि रौनक। अब न्युज विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्तालाई हिंसामा उत्रिन प्रोत्साहित गर्ने खालको अभिव्यक्ति दिएका छन्। ओलीले आज सुनसरीको दुहबीमा आयोजित कार्यक्रममा निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रन कार्यकर्तालाई निर्देशन दिए। उनले स्थानीय तह निर्वाचन धाँधली गरेर एमालेलाई हराइएको भनी मङ्सिर 4 को निर्वाचनमा पनि प्रहरी प्रशासनको बलमा बुथ कब्जा हुन सक्ने भएकाले कार्यकर्तालाई गणेउला जस्तो पछि हट्ने होइन, डस्न तयार हुनु भनेका हुन्।
नेकपा एमाले गणेउलो जस्तो हुने होइन, यसो मुखमा छोयो भने खुसुक्क पछाडि सर्ने त्यस्तो होइन, अलिक दुईटा दाँत भएको जस्तो डस्न तयार पनि कहिले कहिले हुने खालको हुनुपर्छ। बुथ कब्जा गर्न कसैले खोज्छ भने हामी जनताको मतको रक्षा गर्ने, आफ्नै मतको रक्षा गर्ने, जनताको सार्वभौम अधिकारको रक्षा गर्ने कामका लागि लडेर आएका छौँ।
ओली यसअघि पार्टी कार्यकर्तालाई अरिङ्गाल बन्न निर्देशन दिएपछि विवादित भएका थिए। उनले प्रहरीलाई निर्वाचनमा कुनै पार्टीको इसारामा परिचालित नहुन आग्रह पनि गरे। राष्ट्रको सेवक भएकाले निष्पक्ष भूमिका निर्वाह गर्न र बुथ कब्जा गर्ने गतिविधिमा संलग्न नहुन उनको आग्रह छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसभित्रको किचलोका कारण सीट बाँडफाँड नटुङ्गिएको बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले कांग्रेसभित्रको किचलोका कारण भागबण्डामा समस्या भएको बताए। केही दिनभित्रै यस विषयको टुङ्गो लाग्ने उनको भनाइ छ।
अहिले सङ्ख्याकै बारेमा छलफल चलिरहेको छ। नेपाली कङ्ग्रेसभित्रका केही नेताहरूले 100भन्दा तल हुँदै हुँदैन भन्छन्। कङ्ग्रेसले आफूभित्रको कुनै कुरा टुङ्गो लगाउनु पर्यो। 90भन्दा कम त कुरै नगर्नुहोस् भन्छन्। कङ्ग्रेसले आफूभित्रको पनि कुरा टुङ्गो लगाउनु पर्यो।
स्थानीय निर्वाचन मत परिणामको आधारमा सीट बाँडफाँड हुने उनको भनाइ छ। चुनावअघि वाम एकताको सम्भावना नरहेको उनले प्रश्न पारे। निर्वाचन मिति छोटिँदै जाँदा राजनीतिक दलका नेतालाई पनि भ्याइ नभ्याइ छ। उनीहरू मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको तयारीमा जुटेका छन्। एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि राजनीतिक दलले चुनावी कार्यतालिकै बनाएर पार्टी गतिविधिलाई तीव्रता दिएका हुन्।
कर्णाली प्रदेशमा दलले उम्मेद्वार सिफारिस र कार्यकर्ता प्रशिक्षणलाई तीव्र बनाउँदै लगेका छन्। सत्तारूढ गठबन्धन भित्रका तीन दल नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, नेकपा माओवादीले दलगत रूपमा उम्मेद्वार सिफारिस गरे पनि नेतालाई भागबण्डाको आधारमा कुन क्षेत्र आफ्नो पक्षमा पर्छ भन्ने प्रमुख चासोको विषय बनेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सुर्खेत 1बाट केन्द्रीय उपसभापति पूर्णबहादुर खड्कालाई सर्वसम्मत उम्मेद्वारका लागि सिफारिस गरेको छ। यस्तै हुम्लाबाट कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीलाई पनि सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरिएको छ भने गठबन्धनमा आबद्ध अन्य दलले पनि उम्मेद्वार सिफारिस गर्न सुरु गरेका छन्।
अब प्रदेश सभा र सङ्घको अब आफ्नो क्षेत्रमा 1 र 2 को अथवा 1 को 1 क र ख, 2 को क र ख को निर्णय भएर आज सबै आइसकेको छ। तयारी हाम्रो अहिले त्यही सुरुवात छ। यो अब हामीले कर्णाली प्रदेशलाई आज बुझाउँछौँ, त्यसपछि कर्णाली प्रदेशले 20 गते केन्द्रमा बुझाउँछ। यसको छिनोफानो गर्ने केन्द्रले हो।
संसदीय निर्वाचनका लागि एकल उम्मेद्वार सिफारिस पर्नेमा नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका नेता धेरै देखिएका छन्। प्रदेशको उम्मेद्वार सिफारिसमा नेकपा एकीकृत समाजवादीले पार्टी उपमहासचिव प्रकाश ज्वालालाई सल्यानबाट उम्मेद्वार सिफारिस गरेको छ। समाजवादीले कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापालाई दैलेख 1बाट प्रतिनिधि सभाको उम्मेद्वारमा सिफारिस गरेको छ। यता माओवादी केन्द्रबाट अर्थमन्त्री जनार्दन शर्मा, पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पूर्व मन्त्री शक्ति बस्नेत लगायतका नेतालाई उम्मेद्वार बनाउने तयारी भएको छ। माओवादीले भदौ 25 सम्म उम्मेद्वार टुङ्ग्याउने गरी छलफललाई अघि बढाएको छ।
हामीले चुनावी कार्यक्रमहरूका साथ निर्वाचन क्षेत्रीय निर्वाचन परिचालन कमिटीका बैठकहरू, समन्वय कमिटीका बैठकहरू, गाउँपालिकाका बैठकहरू, वडा र स्थानीय तहसम्मका सबै स्थानीय स्तरका सबै बैठकहरू सञ्चालन गरेर चुनावी अभियानमा सिङ्गो पार्टी एक ढिक्का भएर लाग्ने गरी हामी काम अगाडि बढाइरहेका छौँ।
एमाले केन्द्रीय कमिटिले भदौ 22 गतेसम्म उम्मेद्वार सिफारिस गरिसक्न निर्देशन दिए अनुसार उम्मेद्वार टुङ्ग्याउन आन्तरिक छलफललाई अघि बढाएको छ। कर्णालीमा नेकपा एमाले सत्ता गठबन्धनका उम्मेद्वारहरूको स्थिति हेरेर आफ्ना उम्मेद्वार छनौट गर्ने रणनीति बनाएको छ। प्रतिनिधि सभातर्फ 12 र प्रदेश सभातर्फ 24 सिट रहेको कर्णालीमा सुर्खेत र दैलेखमा प्रतिनिधि सभातर्फ 2-2 र प्रदेशतर्फ 4-4 वटा निर्वाचन क्षेत्र छ। अन्य जिल्लामा 1 प्रतिनिधि र 2 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको छ। प्रदेशका अधिकांश जिल्लामा प्रमुख 3 दल एमाले, माओवादी र काङ्ग्रेस बीचमा नै कडा प्रतिस्पर्धा हुने देखिएको छ। राजनीतिक परिवर्तनसँगै एमाले एकातिर र अन्य 3 दल अर्कोतर्फ हुँदा जित सुनिश्चित हुने आशमा सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नेमा होडबाजी देखिन थालेको छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरीको रिपोर्ट।
अब बाँकी न्युज। मध्य प्रदेशको मुख्य न्यायाधिवक्ता पदबाट राजीनामा दिएका दिपेन्द्र झा जसपा प्रवेश गरेका छन्। मुख्यमन्त्री लालबाबु राउत समक्ष राजीनामा बुझाएपछि झाले जसपा प्रवेश गर्ने बताएका थिए। आजै जलेश्वरमा आयोजित कार्यक्रममा उनी जसपा प्रवेश गरेका हुन्। मंसिर 4 गते हुने निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 मा जसपाबाट उम्मेदवारी दिने तयारीमा रहेको उनले बताएका छन्। यस क्षेत्रबाट 2074 को निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर निर्वाचित भएका थिए। तेह्रथुमको आठराई नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहपालिका हो। उनी प्रधानमन्त्री हुँदा समृद्ध नेपाल सुखी नेपालीको सपना मात्रै बाँडेनन्, त्यसका लागि केरुङको रेल पानी जहाजदेखि घर घरमा पाइपबाट ग्यास बिजुलीको सपना देखाए। तर उनकै पालिका आठराईमा 38 करोड 50 लाख खर्च र गाउँलेले श्रमदान गर्दा पनि बिजुली बाल्न पाइएको छैन।
आर्थिक वर्ष 2074-75मा 33 करोड र 75-76मा थप 5 करोड 50 लाख थपेर तेह्रथुमलाई उज्यालो बनाउने भन्दै सरकारले परियोजना ल्यायो। आठराई गाउँपालिकामा मात्रै श्रमदानका लागि उपभोक्ताले कम्तीमा 22 दिन काम पनि गरे। श्रम नगर्नेले बिजुली बाल्न नपाउने भन्दै 7,000का दरले प्रति परिवार रकम उठाइयो, तर गाउँलेले आजसम्म बिजुली बाल्न पाएका छैनन्।
श्रम नगर्नेलाई बत्ती बाल्न नदिने, 50,000 तिरे पनि नदिने, 50 वर्षसम्म नदिने भन्ने कुरा त्यस्तो तरिकाले उनीहरूले यहाँ पैसा उठायो होइन। अब यहाँको जनताहरूलाई त केही कुरा बुझ्ने पनि थिएन होइन, थाहा भएन। अब होला नि त भन्ने भयो, बत्ती नै बाल्न नपाइन कि भन्ने भयो नि त। अब बल्ल बल्ल आएको बत्ती होइन, एकजनाले बाल्दा अर्को घरमा अँध्यारो हुन्छ भन्ने पनि भयो होइन। त्यतिखेर अब 7,000 रुपियाँ प्रत्येक घरले तिरे, 22-23 दिनसम्म श्रम पनि सघाए। अनि अब त्यति गर्दा पनि अब धेरै पछि हामीले थाहा पाउँदा पनि अब हामीले धेरै कुराहरू आवाज उठाउँदा पनि अब कसैले यो कुराहरू सुनिँदैनन् होइन। प्रतिनिधिहरूले पनि अब त्यतिकै बत्ती बल्यो अब छोडिदिउँ यस्तै हो, दुःख गरे भन्ने कुरा भयो होइन।
श्रम गर्न नभ्याएकाले त्यस बापतको पारिश्रमिक समेत तिरे। 2 वर्ष पहिला दसैँ आउने लाग्दा घरमा बिजुली बल्छ भनेर दसैँ खर्च समेत कटाएर स्थानीयले बिजुलीका लागि पैसा दिएका थिए। विद्युत प्राधिकरण र विद्युत विस्तारको जिम्मा पाएको कम्पनीले किस्ता किस्तामा समेत रकम उठायो, तर गाउँमा अहिले पनि बिजुली बलेको छैन।
7,000 लिएको अनि 22 दिन श्रम लिएको। यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ, यहीँ बसिरहनु भएको छ हाम्रो हजुरबाबु हजुरआमा। उहाँहरूको चाहिँ 7,000 पनि लिएको, 22 दिन पनि श्रम गर्नु लाएको, काँध पिल्सिने गरी ढाड सेकिने गरी, त्यति गर्दा पनि उहाँको घरमा बत्ती बलेको छैन।
2-3 हजारसम्म चाहिँ दिने गर्नु, पछिबाट दिँदा हुन्छ भन्नुभयो, तर दिउन हामीले। अहिले चाहिँ काठको पोल गाड्छु भन्दा पनि दिएको छैन। अफिसमा गएर मैले किन हामीले पाएन त, अफिसमा चाहिँ किन पाइएन त भनेर जाँदाखेरि अहिले तिमीहरू अहिले आएर हप्की दप्की नगर, अहिले कारबाहीको हुन्छ यहाँ, तिमीहरूको यहाँ भन्ने ठाउँ होइन, पुलिस बोलाउँछु भन्नुभयो।
विद्युत विस्तार गर्दा ठेक्का प्रक्रियाबाट भएको आयोजनामा उपभोक्ताबाट किन पैसा उठाइयो भन्नेबारे केही भनिएको छैन। आयोजनाको बजेट बाहेक उपभोक्ताबाट थप 1 करोड 50 हजार रुपैयाँ उठाइएको थियो। गाउँपालिकाभर परियोजनाले काम गरिरहेको भए पनि विद्युत प्राधिकरणको कुनै इकाइ भने त्यहाँ छैनन्। सदरमुकाम म्याङलुङमा रहेको फ्युज सेवा केन्द्र आफूहरू कहाँ उपभोक्ताको गुनासो नआएको बताउँछ।
अब अहिलेसम्म मसँग जानकारी, औपचारिक रूपमा जानकारी कतैबाट पनि आएको छैन। लिखित निवेदन अथवा कार्यालयमै आएर, कार्यालय समयमै आएर कसैले मलाई त्यो उजुर बाजुर कसैले गर्नु भएको छैन। अब प्राविधिक समस्याहरू पहाडको भूगोलमा अलिअलि समस्या छन्, नभएका होइनन्। कतै पोल ढल्किया छन्, कतै तार छन्। हामी सीमित 3-4 जना व्यक्तिकोले एउटा फ्युज सेवा चलाइरहेछौँ, आठराई गाउँपालिका हेरिरहेछौँ। अब सम्भव भएसम्म हामीले त्यसलाई सुधार गर्दैछौँ। अब अरू जनचासोका कुरा, कतै सुनेका कुराहरूप्रति चाहिँ अब ठ्याक्कै म जानकार भइनँ सर।
सरकारको बजेट मात्र होइन, श्रमदान र रकम समेत तिर्दा पनि बिजुली नबलेपछि उपभोक्ताहरू सङ्घर्षमा उत्रिएका छन्। सङ्घर्ष समितिले अनियमितता भएको भन्दै अख्तियारमा समेत उजुरी पनि दिएको छ। ग्यालेक्सी फोकेका लागि तेह्रथुमको आठराईबाट सरोज शर्माको रिपोर्ट।
प्रविधिको विकासले मानिसको मौलिकतामा परिवर्तन ल्याएको छ। हरेक क्षेत्रमा डिजिटलाइजेसन भइरहेको समयमा मौलिकतालाई पछ्याउनेहरू कमै छन्। बागलुङ बजारमा त्यस्तै एक पात्र हुन् मच्छिन्द्र प्रसाद शाक्य, जसले आधुनिक प्रविधि विकासलाई नपछ्याएरै 3 दशक अघिदेखि मौलिक चित्रकला व्यवसायलाई निरन्तरता दिइरहेका छन्।
मच्छिन्द्र प्रसाद शाक्य बागलुङ बजारमा उनी रन्तल आर्टका नामले चिनिन्छन्। शाक्यले 31 वर्षदेखि चित्र कोरेर जीवनयापन गर्दै आएका छन्। बागलुङका अधिकांशका ब्यानर, बोर्ड, लेखन र चित्र उनले नै बनाउँछन्। शाक्य सानैदेखि चित्र कोर्न र पेन्टिङ गर्न रुचि राख्थे। अन्तत कलालाई आफ्नो व्यवसायको रूपमा अघि बढाए। बुबा पदमप्रसाद शाक्यबाट चित्र कोर्न सिकेका शाक्यले अहिलेसम्म अनगिन्ती लेखन र चित्रहरू कोरिसके।
मलाई यो 4-5 क्लासदेखि नै यो प्रति खुब रुचि थियो, चित्र लेख्ने। सानो त्यो क्लासदेखि नै मैले कागजमा मसीले बनाउँथेँ। त्यसमा नि अझ मलाई मेरो बुवाले पनि कागजमा बनाउनुहुन्थ्यो फोटोहरू, पेन्टिङहरू। म त्यो बुवाबाट पनि सिकेँ, मैले झन् हौसला पाएँ बुवाबाट।
विक्रम सम्वत 2049 सालदेखि व्यावसायिक चित्र कोर्न थालेका शाक्यले सुरुमा तत्कालीन राजा महेन्द्र शाहको तस्बिर कोरेका थिए। उमेरले 56 वर्षका उनको लेखन र चित्रकलाप्रतिको भोक, लगाव, समर्पण निकै उत्साहप्रद छ। चित्र कोर्ने, ब्यानर, साइनबोर्ड लेख्ने लगायतका कलाबाटै सिङ्गो परिवारको जीविका चलेको छ।
अहिलेसम्म म धेरै सन्तुष्टि नै छु। अब यही पेसा मैले 49देखि गरेँ। मेरो दुईवटा बाबुलाई उच्च शिक्षा पनि पढाएँ अहिलेसम्म। एउटालाई मास्टर पढ्न अस्ट्रेलिया पठाएको छु। अब कान्छो बाबुले पनि बिएमएलटी गरिरहेछ पोखरामा।
शाक्यको घर पसल अर्थात् रन्तल आर्ट पुग्यो भने त्यहाँ दर्जनौं चित्र तथा स्केचहरू देख्न सकिन्छ। आफ्नो कार्यकक्षदेखि घरका भित्ताहरूमा आफैले कोरेका आकर्षक चित्रहरू राखेका छन्। बढ्दो प्रविधिका कारण मौलिक चित्रकला सङ्कटमा पर्दै गएको र भित्ते लेखन, ब्यानर, साइनबोर्ड लेखनमा फ्लेक्स प्रिन्टले मौलिकता हराउँदै गएकोमा उनी चिन्तित छन्।
आर्ट क्लास चलाउनु पर्छ स्कुल लेभलबाटै। स्कुल लेभलमा पनि त्यस्तै मास्टर यसको शिक्षक राखेर पढाएको जस्तो पाइन्न, यतातिर छैन त्यसको। अब त्यो स्कुलबाटै तपाईँ आर्ट क्लास चलाउनु पर्छ।
900 रुपैयाँबाट कला व्यवसाय सुरु गरेका शाक्यले अहिले वार्षिक 15 लाख आम्दानी गर्छन्। 24 घण्टा चित्रकलामा रमाउने शाक्यलाई घर्किँदो उमेरले फरक पारेको छैन। आफ्नो पेसाबाटै दुई छोरालाई उच्च शिक्षा पढाएका छन्। जेठो छोरो अहिले अध्ययनकै लागि अस्ट्रेलिया पुगेका छन्। परिवारको जीविकोपार्जनसँगै शाक्यले हराउँदै गएको चित्रकलाको संरक्षणमा पनि योगदान दिएका छन्। ग्यालेक्सी फोकेका लागि बागलुङबाट डम्बर बुढामगरको रिपोर्ट।
अब बाँकी न्युज। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक छाएको छ। भदौ शुक्ल पञ्चमीदेखि आरम्भ हुने सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको मुख्य दिन आज अठवाली अर्थात् अष्टमी हर्षोल्लासका साथ मनाइँदैछ। दार्चुला, बैतडी, डडेलधुरा सहितका पहाडी जिल्लामा आजको दिन गौराको पूजाआजा गरेर स्थानीय गौरा देवीको मन्दिरमा जात्रा लाग्ने गर्दछ। काठमाडौँमा बसोबास गर्ने सुदूरपश्चिमवासीले पनि यो पर्व धुमधामका साथ मनाइरहेका छन्।
आज सुदूरपश्चिम र मध्यपश्चिमवासीले उज्याली गौरा पर्व अर्थात् दुर्वाष्टमी पर्व मनाउँदैछन्। उमा महेश्वर सहित दुबोको पूजा गरेर भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उज्याली र कृष्ण अष्टमीमा मनाइने गौरालाई अँध्यारी भन्ने गरिन्छ। यसैले यस वर्षको गौरालाई उज्याली भनिन्छ। पहिलो पटक व्रत बस्नेले भने भाद्र शुक्ल अष्टमी अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधान छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा पश्चिम क्षेत्र र कुमाउँमा यो पर्व मनाउन सुरु गरिएको हो। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा अर्थात् सौ, तितेपाती र अपामार्ग राखेर देवीको आकार बनाउने गरिन्छ। देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्र्याएर व्रतालुले निराहार बसी पूजा गर्ने परम्परा छ। भाद्र शुक्ल पञ्चमीका दिन केराउ, जौ, मस्याङ, मास र गुराँसको गेडा भिजाएर राखिन्छ। त्यसरी बनाइएको बिरुडालाई अष्टमीमा भगवतीको पूजा गरेर प्रसादका रूपमा चढाइन्छ। यसरी 2-3 दिन पूजा गरिसकेपछि देवीलाई नदी, कुवा, पोखरी वा जलाशयमा लगेर सेलाइन्छ। देवीलाई विसर्जन गरेपछि मागल अर्थात् माङ्गलिक कर्ममा गाइने भजन, गीत आदि गाएर रमाइलो गर्ने परम्परा छ। यो दिनमा सुदूरपश्चिमवासीले देउडा गीत गाएर नृत्य गरी रमाइलो गर्दछन्। काठमाडौँको टुँडी खेलमा पनि आज देउडा गीत र नृत्य गरी सुदूरपश्चिमवासीले मनोरञ्जन गरेका छन्। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले गौरा पर्वको अवसरमा सभ्य, सुसंस्कृत र समतामूलक समाजको निर्माण गर्न प्रेरणा मिलोस् भन्दै शुभकामना व्यक्त गरेकी छन्। गौराका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न धार्मिक, सांस्कृतिक गीत, भजन तथा देउडा लगायतका नाच नेपालका अमूल्य लोक संस्कृति भएको उल्लेख गर्दै शुभकामना दिएका छन्। देउवाले गौरा पर्वका अवसरमा कर्णाली तथा सुदूरपश्चिम प्रदेशका सम्पूर्ण आमा, दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै यस अवसरमा आयोजना हुने सबै कार्यक्रमको सफलताको कामना गरेका छन्।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूरा भएको एक वर्षपछि कवाडी लिलामका लागि ठेक्का आह्वान गरिएको छ। आयोजनाले गठन गरेको प्राविधिक समितिको मूल्याङ्कनका आधारमा न्यूनतम मूल्य राखेर लिलामका लागि ठेक्का आह्वान गरेको हो। आयोजनाको तर्फबाट 5 करोड 4 लाख र ठेकेदार कम्पनी सिनो हाइड्रोको तर्फबाट 4 करोड 83 लाख रुपैयाँ बराबरका कवाडी सामान लिलाम गरिन लागि आयोजनाले जनाएको छ। ठेकेदार कम्पनीले अर्को आयोजनातर्फ कवाडी सामान लैजान खोजेपछि स्थानीय राजनीतिक दलका नेता कार्यकर्ताले रोकेका थिए। लामो समयदेखि रोकिएका कवाडीको लिलाम प्रक्रिया अघि बढाइएको हो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नेताहरुको निर्वाचन लक्षित दौडधुप तीव्र। कर्णाली प्रदेशमा गठबन्धनबाट उम्मेद्वार बन्न होडबाजी। गठबन्धनको निर्णयको पर्खाइमा एमाले। निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रन कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। भन्छन् गडेउला जस्तो पछि हट्ने होइन, डस्न तयार हुनु। तेह्रथुमको आठराई गाउँपालिकामा विद्युत विस्तारका नाममा 38.5 करोड खर्च। 4 वर्षसम्म बिजुली नबलेपछि उपभोक्ताद्वारा अख्तियारमा उजुरी। र सुदूरपश्चिममा गौरा पर्वको रौनक आज मुख्य दिन दुर्वाष्टमी हर्षोल्लासका साथ मनाइँदै काठमाडौँको टुडी खेलमा पनि जमघट। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।